Hello, welcome back to another new video. तपाईहरुलाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ। मैले चाहिँ तपाईहरुलाई योभन्दा अगाडिको भ्लगमा चाहिँ जापानको 400 वर्ष पुरानो सहर तपाईहरुलाई म देखाउँछु हैन, देखाउनलाई लानेछु भनेर भनेको थिएँ। आज चाहिँ म त्यो सहरमा जान लागिरहेको छु, कावागोए भन्ने ठाउँमा। म त्यतिखेर टाइम चाहिँ यसो दिउँसोको 2:15 भइसकेको छ है। अब 1 घन्टा जतिको डिस्टेन्स हो। 2:15 भनिसकेपछि लगभग 3 बजीतिरसम्ममा पुगेर एक्सप्लोर गरेर आउन चाहिँ भ्याउँछ जस्तो लागेको छ हैन। आज धेरै दिनपछि चाहिँ मौसमले पनि अलिकति साथ देला जस्तो भइरहेको छ, त्यही भएर चाहिँ आज गएर आइहाल्छु, किनभने म पर्सिबाट चाहिँ स्कुल पनि जानुपर्ने हुन्छ, त्यही भएर निस्किरहेको छु गाइज है त। फाइनली कावागोए चाहिँ आइपुग्यो साथीहरू हैन। ल फाइनली आइपुग्यो गाइज है। यस्तो रहेछ ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ कता जाने भन्ने कुरा चाहिँ अब खोज्नुपर्ने हुन्छ है। फर्स्ट टाइम आएको, केही पनि थाहा छैन। स्टेसनबाट ओर्लेर पनि बसमा चढेर म आइपुगेँ बल्ल यता है। उता मेन कावागोए स्टेसनबाट झरेर पनि 10 मिनट जति बसमा आउनुपर्ने रहेछ है। अब चाहिँ कता हो त्यो पुरानो सहर म खोज्न गइरहेको छु हैन, यतै नजिकै हुनुपर्छ। ल साँच्चै नै यहाँनिर चाहिँ 400 वर्ष पुरानो जस्तै रहेछ घरहरू चाहिँ। मैले हेर्दाखेरि चाहिँ काठै काठबाट बनेको छ भनेर चाहिँ मैले इन्टरनेटहरूमा धेरै रिसर्च गरेको थिएँ। फाइनली गाइज म आइपुगेँ आज है, दामी लाग्यो, एक्लै घुम्दैछु। ल गाइज फाइनली म आइपुगेँ 400 वर्ष पुरानो यो सहरको घन्टाघर है। मैले यसो ठ्याक्क मुनि नै छु हैन, सबै चाहिँ नदेख्दो रहेछ के अरे, यही हो हैन। वाउ, साँच्चै नै 400 वर्ष पुरानो सहर भनेको थियो। मलाई यो घरहरू देख्दा चाहिँ साँच्चै नै 400 वर्ष पुरानो सहर नै हो कि जस्तो लाग्यो है गाइज। ल सबैभन्दा मेन एट्र्याक्सन भनेको, टुरिस्ट एट्र्याक्सन भनेको यो ठाउँको चाहिँ पुरानो बिल्डिङहरू भनेको थियो हैन। मैले इन्टरनेटमा रिसर्च गर्दाखेरि चाहिँ। कसरी मेन्टेन हुन्छ कि यस्तो खालको यो बाटोहरू, यस्तो खालको चाहिँ चिल्लो बाटो हैन, फोहोर भनेको केही पनि छैन, कसरी मेन्टेन गर्छ कि यिनीहरूले? ल भन्नु त, तपाईँहरूलाई के लाग्छ हैन? यहाँ चाहिँ जापान सरकारले चाहिँ राम्रो नियम भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको सफा सुन्दर सहरहरू भएको हो कि यहाँको मान्छेको चाहिँ जुन सिभिक सेन्स आफैले बुझेर फोहोर नगरेको भएर चाहिँ यसरी सफा भएको होला त, के होला त खासमा हैन? हामी नेपालीहरू अब धेरैजनाले चाहिँ बुझ्ने मान्छेहरू पनि छ हैन, अलिकति नबुझ्ने मान्छे पनि छन्। उनीहरूले चाहिँ बाटोमै फालिदिरहेको हुन्छ हैन, फोहोरहरू बाटोमै फालिदिरहेको हुन्छ हैन। बिस्कुटको खोलहरू, बोतलहरू, पानीको बोतलहरू खाइसकेपछि बाटोतिरै फालिदिने। अनि अर्को कुरा भनेको अझ बसमा हिँड्दाखेरि पोलिथिनको झोलामा उल्टी गरेर झ्यालबाट सुकाइदिने है, यो बानी चाहिँ एकदमै नराम्रो छ।
यस्तो कामहरू चाहिँ हामीले गर्नु हुँदैन। हामी आफैले सफा राख्यौँ भने मात्रै हाम्रो बाटोहरू, हाम्रो देश चाहिँ सुन्दर सफा हुन्छ है। सरकारकै मुख ताक्ने, सरकारलाई मात्र दोष लाउने, यो भएन त्यो भएन भनेर हुँदैन, आफैबाट गर्नु पर्यो होइन। फोहोर नै नगरेपछि सफा त यतिकै भइहाल्छ नि होइन। त्यो कुरा चाहिँ नेपालीले बुझ्नुपर्छ है, बुझ्नुपर्छ है। अब धेरै नेपालीहरू बुझिरहेको पनि छ अहिले त होइन, तर जसले चाहिँ बाटोमा अहिले पनि त्यसरी फाल्नुहुन्छ, तपाईँहरूको लागि मैले भनिरहेको छु है। अर्काको देशको बाटोहरू यस्तो छन्, यहाँको मान्छेहरूले फाल्दैनन् हत्तापत्ता है। आफूले खाएको चाउचाउ बिस्कुट जे छ, पानीको बोतल जे छ, सबै त्यो चाहिँ के भन्छ, आफैले झोलामा राखेर घरैसम्म बोकेर लान्छन् यहाँको मान्छेहरूले। त्यही भएर यताको बाटोहरू चाहिँ यस्तो हुन्छ है। त्यही भएर हामीले पनि सिक्नुपर्छ भन्न चाहन्छु है त गाइज। आज हिँडाइ पनि एकदमै राम्रो भयो है। कहाँ कहाँ हिँड्यो, कहाँ कहाँ हिँड्यो, गल्ली गल्ली हिँड्यो है। मलाई 5वटा ल्याङ्ग्वेजमा चाहिँ हल्का फुल्का नलेज छ है साथीहरू। तपाईँहरूलाई कतिवटा ल्याङ्ग्वेजको चाहिँ नलेज छ त्यो पनि भन्नु होला है त। मलाई चाहिँ टोटल गरेर तामाङ भाषा, जापानिज भाषा, नेपाली भाषा, हिन्दी र इङ्ग्लिस गरेर पाँचवटा भाषामा चाहिँ म पोख्त छु हो कि क्या होइन। म चाहिँ 5 भाषामा पोख्त छु। तपाईँहरू कति भाषामा पोख्त हुनुहुन्छ त्यो कुरा पनि मलाई भन्नु होला, कमेन्ट गर्नु होला भन्न चाहन्छु। यहाँनिर चाहिँ झिलिमिली बजारतिर आइपुगेँ होइन। अघिसम्म 400 वर्ष पुरानो सहरतिर म हिँडिरहेको थिएँ भने अहिले चाहिँ मोडर्न टोकियोमा आइपुगेँ जस्तो फिल भयो है त। ल, साँझको हावा शीतल सिरी सिरी चलिरहेको छ, एकदमै मजा लागिरहेछ होइन। घुम्दिने हो यसै, को साथी चाहियो र होइन। त्यो स्वार्थी साथीहरू हुनुभन्दा नभएको जाति हो कि होइन। एक दुईजना होस् एकदम होइन, रियल साथीहरू होस्। त्यो साथीको नाममा फेक साथीहरू हुनुभन्दा नभएको जाति क्या, एक्लै घुम्दिने एक्लै हिँडिदिने होइन। यो कुरा चाहिँ मलाई एकदमै सही लाग्न थालेछ आजभोलि होइन। गलत साथीको सङ्गतमा लाग्नुभन्दा एक्लै हिँड्नु बेस्ट भन्छ नि, त्यही हो मेरो सिद्धान्त चाहिँ त्यही हो। मैले चाहिँ त्यही सिद्धान्त फलो गरेर हिँडिरहेको छु होइन। गलत साथीको सङ्गतमा हिँड्नुभन्दा यसरी एक्लै हिँड्नु बेस भनेर भन्थेँ है। त्यही सिद्धान्तलाई चाहिँ मैले फलो गरिरहेको छु। अनि मेरो यो भिडियो चाहिँ अस्ति भर्खरै किनेको मेरो नयाँ क्यामेराबाट सुट हुँदैछ। भिडियो कस्तो आएको छ त्यो पनि कमेन्ट गरिदिनु होला है त साथीहरू। मैले चाहिँ युट्युबमा अलि राम्रो क्वालिटीको कन्टेन्टहरू दिउँ भनेर तपाईँहरूलाई अस्ति भर्खरै क्यामेरा पनि किनेको छु है। त्यही क्यामेराबाट मैले अहिले चाहिँ भिडियो सुट गरिरहेको छु। भिडियो कस्तो आइरहेको छ त्यो पनि मजाले कमेन्ट गर्न सक्नुहुन्छ होइन। जस्तो छ त्यस्तै, के को डर के को लाज होइन। लाज डर नमानिकन कमेन्ट गर्नुभयो हुन्छ ढुक्कसँगले, आफ्नै साथी हो भनेर होइन। केही छैन, अरू कुरा त यस्तै हो। अब सधैँभरि काम कति गरौँ भनेर आज घुम्नलाई निस्किदिएको, कता कता आइपुग्यो आइपुग्यो अब होइन। अब घर जानलाई 1-1.5 घन्टा जति ट्रेन चढ्नु पर्नेछ होइन। ल ठिक छ, तर ठिक छ। वाउ, यो अननोन प्लेसमा जति जति हिँड्यो नि होइन, त्यति त्यति दामी ठाउँहरू भेटेको जस्तो लाग्छ कि फेरि। यता मेरो पछाडितिर पुरै फुलै फुल रहेछ फेरि। ल दामी लाग्यो है त। औ फुलै फुल रहेछ यतातिर चाहिँ फेरि है। ल आजको घुमघाम चाहिँ अब अन्तिम अन्तिम स्टेसन आउन लाग्यो, त्यसपछि ट्रेन चढिहाल्छु। घर पुगेपछि अब त्यही हो, नुहाउने होइन, खानासाना खाने, त्यसपछि भोलिको दिनको लागि बी रेडी होइन, एनर्जी रिचार्ज गर्नु पर्यो होइन। त्यही हो, घरलाई चाहिँ मेरो एनर्जी रिचार्ज सेन्टर भनेर पनि भन्न मिल्छ क्या मेरो चाहिँ। कस्तो भनेदेखि अब चराहरू दिनभरि कता कता उड्छन् होइन, अनि किरा फट्याङ्ग्राहरू आएर खोजेर खान्छन् दिनैभरि होइन, अनि बेलुका भएपछि गुडमा आउँछन्। त्यस्तै भएको छ कि म पनि होइन।
बिहान उठेपछि छोडिदिन्छु गुड, अनि बिहानदेखि दिउँसोसम्म कता कता भौतारिन्छु, त्यसपछि साँझ परेपछि गुडमा बस्न जान्छु कि। म त्यही चरीको जस्तो भएको छ मेरो पनि, केही छैन तर होइन। आफ्नो हातखुट्टा सकुशल छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ भन्छु म चाहिँ है। अब हामीसँग जे छ त्यही कुरामा चाहिँ हामीले चाहिँ चित्त बुझाउनु पर्छ अरे के लाइफमा होइन। त्यो भन्नाले अब सपना देख्नु नहुँदैन होइन, जे छ त्यसमै चित्त बुझाएर बस्नुपर्छ भन्ने पनि होइन। तर आफूसँग नभएको चिजहरू होइन, त्यो आफूसँग भइरहेको चिजहरू चाहिँ कति मान्छेको लागि सपना हुनसक्छ क्या होइन। जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा खुट्टा नभएको मान्छेलाई चाहिँ अरू हिँडिरहेको देख्दाखेरि मेरो पनि खुट्टा भइदिएको भए म पनि हिँड्न सक्थेँ जस्तो लाग्छ अरे क्या होइन। अनि त्यो खुट्टा हुने मान्छेले चाहिँ अर्को साइकल कुदाइरहेको मान्छेलाई देखेपछि सोध्छ अरे, म त दिनकै पैदल हिँड्छु होइन, कमसेकम मसँग पनि एउटा साइकल भइदिएको भए भनेर सोध्छ अरे होइन। त्यो साइकलवालाले अर्को फेरि बाइकवालालाई देखेपछि म कति चढ्नु यो थोत्रो साइकल, मसँग नि कमसेकम एउटा बाइक भइदिएको भए भनेर सोध्छ अरे के मान्छेले होइन। अनि त्यो बाइकवालाले पनि कारवालालाई देखेपछि कति हिँड्नु यो बाइकमा धुलो धुवा खाएर होइन, मसँग पनि एउटा सस्तै भए पनि एउटा कार भइदिएको भए, सेकेन्ड ह्यान्ड नै भए पनि एउटा कार भइदिएको भए भनेर सोध्छ अरे क्या होइन। मान्छेको चाहिँ आवश्यकता त्यसरी बढ्दै जान्छ होइन, हाम्रो आवश्यकताहरू कहिले पनि पुरा हुँदैन होइन। त्यही भएर जे छ आफूसँग त्यसमा रमाउनुपर्छ भन्न चाहन्छु होइन। वर्तमानमा आफूसँग जे कुरा छ त्यसमा चाहिँ एप्रिसिएट गरेर त्यसलाई चाहिँ रमाउनुपर्छ, त्यसमै रमाउनुपर्छ हामीले भनेर चाहिँ म भन्न चाहन्छु। ल, म अघि आएको स्टेसन पनि आइपुगेछ साथीहरू। ल, गफै गफमा है, यही हो स्टेसन चाहिँ। अघि म यहीँ ओर्लेको थिएँ, अब चाहिँ म यहीँबाट चढेर ट्रेन चढ्नेवाला छु गाइज होइन। लाइट बलिरहेको रहेछ, हल्का कुद्दिउँ होइन, कुद्नु पनि हेल्थको लागि राम्रै हो। ओके ल। सो गाइज, यतिखेर चाहिँ 11:30 भइसकेको छ रातिको होइन। मैले चाहिँ आएर एउटा रामेन पनि लिएर आएको थिएँ होइन, खाना पनि पकाएँ होइन, अनि अलिकति रामेन खायो। अनि त्यसपछि मैले अर्को कुरा चाहिँ अघि के बिर्सेको रहेछु भने भ्लगको लास्टमा इन्डिङ चाहिँ फुटेजहरू लिन बिर्सेछु होइन। त्यही भएर म अहिले चाहिँ यो यतिखेर चाहिँ एडिट गर्दै बसिरहेको छु होइन। मेरो चाहिँ यस्तै हो स्टाइल चाहिँ, आनन्दले पल्टेर एडिट गर्छु होइन। ल, तपाईँहरूलाई आजको भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। यतिखेर भने चाहिँ रातिको 11:30 भइसकेको छ, फेरि भोलि बिहानैबाट काम छ, सो त्यही भएर अब चाहिँ सुत्नुपर्छ भिडियो अपलोड गरेर है त। ल, सबैजनालाई एकदमै धेरै माया छ होइन, भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा एकदमै thank you so much भन्न चाहन्छु होइन। आजको भिडियो जे जस्तो भए पनि खासै राम्रो त भएन होला, किनभने म एकदमै बिगिनिङ भन्दा पनि बिगिनर फेजमा छु होइन। बिगिनर फेजमा भएको कारणले मलाई चाहिँ त्यस्तो साह्रो केही पनि राम्रोसँग आउँदैन, न एडिटिङ राम्रोसँग आउँछ, न त बोल्न राम्रोसँग आउँछ, न त अब के भन्छ भिडियो फुटेजहरू लिने तरिका नै राम्रोसँग आउँछ होइन। त्यही पनि अब सिक्दैछु, कुनै दिन मैले पनि राम्रै भिडियोहरू बनाउन सक्छु भन्ने चाहिँ मलाई आशा छ होइन। तपाईँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने एउटा आशा लिएको छु होइन। यति भन्दै आजको भिडियोलाई चाहिँ यति नै भन्न चाहन्छु। आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। सबैजनालाई अब गुड नाइट भन्न चाहन्छु होइन। सबैजना खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् होइन। र अर्को कुरा भनेको नेपालको अहिलेको कन्डिसनलाई देखेर चाहिँ मेरो दिदीबहिनीहरू, छोरी चेलीहरू जतिजना पनि हुनुहुन्छ सुरक्षित रहनुहोस् भन्न चाहन्छु है त। ल, बाई बाई सबैजनालाई।